जापानले 5 वर्षमा 12 लाखभन्दा बढी विदेशी कामदार जनशक्ति भित्र्याउने। चर्किएको जनशक्ति अभावलाई पूर्ति गर्न विदेशी कामदार सम्बन्धी नीतिमा ठूलो फेरबदल गरेको छ। भर्खरै सार्वजनिक गरिएको सरकारी खाका अनुसार सन् 2029 को मार्च महिनासम्म करिब 12,30,000 नयाँ विदेशी कामदारलाई रोजगारी दिने लक्ष्य राखिएको छ। पुरानो प्रणालीको अन्त्य र सिप विकासको सुरुवात। सन् 2027 देखि हाल चलिरहेको प्राविधिक प्रशिक्षार्थी TITP भिजा प्रणालीलाई पूर्ण रूपमा खारेज गरिनेछ। यसको सट्टा सिप विकासका लागि रोजगारी ESD, इकुसै सिउर्यो इम्प्लोइमेन्ट फर स्किल डेभलपमेन्ट नामक नयाँ भिजा प्रणाली ल्याइनेछ। नयाँ व्यवस्थाको मुख्य उद्देश्य विदेशी कामदारहरूलाई दक्ष बनाएर जापानमा लामो समयसम्म टिकाइराख्नु, साथै 19वटा क्षेत्रमा रोजगारीको अवसर। अब जापानले 19वटा विभिन्न औद्योगिक क्षेत्रमा विदेशी कामदारहरू स्वीकार गर्नेछन्। यसमा केही नयाँ र आकर्षक क्षेत्रहरू थपिएका छन् भने यातायात क्षेत्र, अब विदेशी नागरिकहरूले पनि जापानमा ट्याक्सी, बस, ट्रक ड्राइभरको रूपमा काम गर्न पाउनेछन्। नयाँ औद्योगिक क्षेत्र सामान भण्डार, लजिस्टिक, लिनन सप्लाई र फोहोर व्यवस्थापन, रिसाइकलिङ जस्ता क्षेत्रहरूमा पनि बाटो खुलेको छ। कृषि, निर्माण र उत्पादनमूलक क्षेत्रहरूमा पनि कामदारको माग उच्च रहनेछ। प्रविधिको प्रयोग र नयाँ कोटा। जापानले अटोमेसन र रोबोटिक्सलाई प्राथमिकता दिएका कारण SSW 1 टाइपको कोटा करिब 8,05,000 तोकेका छन् भने नयाँ सिप इकुसै सिउर्यो भिजा ESD मार्फत थप 4,26,000 कामदार ल्याइनेछ। यो कदम किन चलाइयो त? जापानले यति ठुलो सङ्ख्यामा जापानमा विदेशी कामदार किन भित्राइयो त? ताकि विदेशीहरूको लागि नियम कडा बन्दै गए तापनि जापानमा चर्किएको श्रम बजारमा श्रमिकहरूको अभावको कारण श्रमिकहरूको पूर्ति गर्नको लागि जापान सरकारले यो कदम चालिरहेको। जापानमा जन्मदर घट्दो र वृद्धावृद्धिको सङ्ख्या बढ्दो छ। आन्तरिक जनशक्तिले मात्र उद्योगहरू चलाउन असम्भव भएपछि सरकारले विदेशी दक्ष कामदारहरूलाई प्राथमिकता दिएको। यो नीतिलाई 2026 को जनवरीमा मन्त्री परिषदहरूले पास गरिएको। जापान टाइम्समा यो खबर छापिएको छ।